यता हेरेर के भयो,
यता हेर्नु, यता।
यहाँ के बनाउनु हिँड्नु नआऊ केटो। खै यतैदेखि जाउँ होला, के जानु माथि, के जानु? यसै गर्छ यो झन् वाक्कै लाउँछ। छिटो आऊ छिटो आम्निया, छिटो आऊ। केही देख्नु भएन यसले त। छिटो आऊ, तिम्रो घरमै छ कति धेरै। छिटो आऊ। ऊ माथि के के छ अब त? भौ भौ हेर्न आऊ, भौ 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 छ, आऊ छिटो आऊ। भौ भौ छ, छिटो आऊ, छिटो आउँछ त्यसलाई आइहाल्नु लिइहाल्नु नि।
घरमा छ तिमीलाई अनि यहाँ
आऊ। पेन्गुइन रहेछ, पेन्गुइन, पेन्गुइन देख्यौ? डस्टबिनै छ्या, छुनु हुँदैन त्यो डस्टबिन। एउटा कमिला पनि देख्नु भएन।
अब
आऊ ल आऊ, जाऊ घर नजाने नानी।
बुझ्नु भयो है,
म त गएको घर,
जाने हो
गएको म त। देखाऊ त तिम्रो फुल, फुल देखाऊ।
फुल कहाँ फुल?
वाउ भन न, हेलो भनिदेऊ।
हेलो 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 गर।
खोइ पक गर, कोकोलाई पनि पक गर।
साइकल देखिसकिहाल्यो। आऊ डगी, आऊ नानी मेरो।
समात्नु त हुँदैन है, नपकर है, डगीलाई पक्रिनु हुँदैन है। आऊ जाऊ ल, आऊ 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 भन न, आउनुहोस् भन न, आऊ जाऊँ भन न, जाऊँ भन न। ल कोकोले छोड्नु भयो। डगी भन्दा मात्रै आउँदैछ यो। आम्नियालाई त कुकुर मात्रै चाहिएछ नि त। कुकुर अब कहाँदेखि ल्याइदिनु त आम्नियालाई? आम्निया सानो बेबी पप्पी कहाँदेखि ल्याउनु त? पप्पी कहाँदेखि ल्याउनु? आम्नियालाई पप्पी चाहियो? कत्रो पप्पी नानीलाई कत्रो पप्पी चाहिएको? त्यत्रो? टोपी लगाऊ, टोपी हात लगाऊ, ह्याट हो, अलिक राम्रो गरेर लगाऊ। उयो ठुलो डग्गीलाई लैजाऊँ है नानी, ठुलो डग्गी लैजाउँ कि नै आम्निया?
हो झन्डै
कहिले हो? आज पानी परेर है गर्नु भएन, हिजो गर्दै हुन्न। के गरेको अरे कि आम्निया? छ्या हेर न, जहाँ जहाँ अप्ठ्यारो छ त्यहीँ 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 कुद्छ। यो आम्नी त डुलेको डुलै गर्नु अरे हौ, फेरि गयो उ त्यता, कता जान्छ जान्छ। नानी कट्यो पनि, यसले त पसल पो लगेको होला। ल चित्त बुझ्यो? के के लिएर आयो खै देखाउ त, के ल्याऊ?
उतै गएको उता कहाँसम्म
यो त अमिलो हुन्छ कि, अनि खाएर अनि के दुख्यो भने चाहिँ नि के गर्नु है?
त्यो अमिलो हुन्छ के थाहा त मलाई। त्यो अर्को डल्लो खालको समाएको त्यो झन् त्यो आँखा जस्तो देखिने त्यो उसले यो
टिङ्कुरा उठेकोतिर हिँड्छ खालि। के ल्यायो खै हेरौँ, मलाई चाहिँ खोइ म नखानु।
अन्त उता तुई तुई कहाँसम्म जान्छ पछाडि।
हेलो साथीहरू, आज पनि हामी चाहिँ रोटी हल्का घिउ लगाएर सुक्खै बनाएर सुक्खा सुक्खा रोटी बनाउने मान्छे यस्तै त हुन्छ त। अब यहाँ यतातिर पिठोहरू दलिन्छ। आज कोदोको धेरै भएछ नि हौ। छ्या।
ए तेरिका, यहाँ चाहिँ रोटी बन्दैछ, रोटी। अनि त्यहाँदेखि यहाँ चाहिँ सादा सब्जी, टमाटरहरू नहालेको, रुगा लागिरहेछ। अनि चना मटर आलुको रस बन्दैछ। यहाँ चाहिँ चना मटर आलुको रस बन्दैछ। अनि त्यस पछाडि यहाँ साग चाहिँ अघि पकाइसकेको छु मैले, साग बनाइसक्यौँ। मालिकनी चाहिँ यहाँ माथि टेस्ट गर्दैछ, फोहोर बनाउनु मात्रै छ नि यो लुगा फोहोर एकैछिनमा। हेरौँ त अब खाने ठाउँमा माथि के गर्नु र, सकिँदैन हामीहरूलाई। त्यसो नगर नानी, लड्छौ अहिले एकछिनमा। त्यहाँ माथि नपस भनेको झन्, किन पसेको त्यहाँ? हँ हुन्न,
पानी चाहिँ छैन।
कहाँ छ त्यहाँ अलिकति पिउँछ होला भनेर दिएको, खै खेलाउँदै पो छ उल्टै। आज आमा खै कसलाई फोन गर्नुहुँदैछ, बन्दा उठाउनु भएको छैन।
हजार पठाएको छ होला, के कति हजार होला।
हल्का तेल, एकदम हल्का, एकदम सुक्खा, हल्का पल्टाउनु मात्रै मिल्ने भन्ने। बेलुका चाहिँ हामी चाहिँ प्रायः जस्तो रोटी सब्जी नै खान्छौँ है, कहिले काहीँ मात्रै खाना, नत्र भए चाहिँ हामी चाहिँ रोटी सब्जी नै खान्छौँ। पकाएर राखिरहेको छु मैले साग पनि। यहाँ रस पाक्दैछ।
निकालेर जस्तो फेरि काट्यो।
के टिस्यु पेपर? अब पिठा खान्छ नि आम्नियाले। कतिवटा परिसक्यो, दुई तिनवटा बाँकी छ।
है आमा त खतरा पो पाएको बारे
म त हानी पो हाल्छु फेरि, हानी पो हाल्छु, अब हानी पो हाल्छु म त।
आमा। होइन होइन नानी, होइन नानी, नानी ज्ञानी है, होइन होइन होइन, पैसा कसो गर्नुपर्छ पैसा तिमी बाजेलाई देखाइदिनु।
हेलो साथीहरू, हामी चाहिँ बेलुका बेलुका प्रायः जस्तो रोटी सब्जी नै खान्छौँ। अनि आज पनि म चाहिँ कोदो फापरहरू अनि मकैको पिठोहरू मिसाएर बनाएको रोटी अनि सुपवाला अनि साग खान गइरहेको छु। ल म चाहिँ खानु स्टार्ट गरेँ। मलाई चाहिँ गहुँको पिठो र फापरको पिठो चाहिँ, पिठोको यस्तो रोटी चाहिँ मिठो लाग्यो, यो कोदोको चाहिँ अलिक खस्रो लाग्यो। थोरै कोदोको पिठो लाउँदा पनि कति साह्रो खस्रो भएको।
गर्मी बढेको छ आजभोलि त। मेरो छोरीको इन्ट्री भयो। आजको भिडियो यति नै, बाई साथीहरू।